आज हाम्रो साथीले भनिसक्नुभयो, आज मृत्युशैया बनेको छ यो अस्पताल मृत्युशैया बनेको छ। शोषित पीडित नेपाली जनता, श्रमजीवी नेपाली जनता आज यहाँ आएर मृत्यु पर्खेर बसिराख्ने भएको छ। जनताले मासिक 3%, 4%, 5% पैसा ल्याएर जिन्दगी जिउने, जीवन जिउने प्रयत्न जो गरिरहेका छन्, त्यही प्रयत्नमाथि आज यो राज्यका दलालहरू, आज यो राज्यका भ्रष्टाचारीहरू, यो राज्यका कमिसनखोरहरूले आज तपाईँ हाम्रो जिन्दगीमाथि खेलवाड गरिरहेका छन्। तपाईँ हामी बाँच्नको निम्ति अस्पताल आउने, अस्पताल के को निम्ति? बिरामी जनताहरूलाई बचाउनको निम्ति। आज त्यो अस्पताल हामीले देख्यौँ, जो अस्पतालको सेवा सुरक्षा गर्ने, अर्थात् जो अस्पताललाई मतलब सेवा गर्ने कामदार दिदीबहिनीहरूको मैले अस्ति भर्खरै भिडियो देखेँ, अस्ति भर्खरै मैले भिडियो हेरेँ। आदरणीय जनसमुदायहरू, म जसको भोगी, मैले एक महिना अगाडि मेरो खुट्टा घुँडामा चोट लागिसकेपछि मैले त्यो घुँडालाई एमआरआई गर्ने भनेर यहाँ आएँ। जब मैले कार्ड लिएँ, कार्ड लिइसकेपछि मेरो कार्ड फेरि अर्को कार्डमा के भयो, मेरो ढाडको अपरेसन गर्ने। कति लापरवाही हेर्नुहोस्। त्यो एमआरआई गर्ने कसकामा पर्यो मलाई थाहा भएन, त्यो ढाडको अपरेसन गर्ने कार्ड भनेर मेरो हातमा पर्यो। मैले त्यति बेला भने, यहाँ रहेका केही सुरक्षाकर्मी साथीहरूलाई पनि भने, तपाईँहरू हेर्नुहोस् यहाँको करतुत, यहाँको करतुत प्रत्यक्षमा भागेदार छु, प्रत्यक्षमा के मैले भोगेको छु, मैले त्यो प्रमाणसहित देखाएँ। मैले त्यो मान्छेलाई पनि भने, त्यो मान्छेलाई खोजेँ, जब एक घन्टासम्म म यहाँ रहेँ मैले त्यो पत्ता लगाउन सकिनँ। त्यो मान्छेलाई सायद मेरो घुँडा एमआरआई गर्ने थियो, त्यसको ढाड अपरेसन गर्ने थियो या भिडियो एक्सरे गर्ने थियो। अब त्यो कार्ड मेरो एमआरआई गर्ने उसको हातमा परेको थियो, सायद उसको घुँडा एमआरआई भएको थियो कि। आज हामीले देख्यौँ, आज हामीले तिनी अस्पतालहरूमा यिनी दलालहरूले, यिनी भ्रष्टहरूले, यिनी कमिसनहरूले जसरी सञ्चालन गरेका छन्, त्यो ठाउँमा जनताको मृत्यु गर्ने गरिरहेका छन्, जनतालाई मारिराखेका छन्। त्यो अस्पतालमा सेवा सुविधा दिने, सेवा सुविधा गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई पर्ताडिराखेका छन्, आफूले लुटिराखेका छन्। हामीले भन्यौँ डायलिसिस गर्न आज राज्यले यिनी अस्पतालहरूलाई जिम्मा दिएको छ, डायलिसिस गर्न आज यसलाई दिएको छ। जनताको यहाँ डायलिसिस गर नियमित रूपमा अर्थात् निःशुल्क रूपमा भनेको छ। अर्को कुरा, राज्यले तपाईँ हाम्रा सङ्घीय राज्यहरूले तपाईँ हाम्रा स्थानीय राज्यहरूलाई के भनेको छ भने 5-7वटा रोगको निम्ति औषधि घर, निःशुल्क औषधि घर भनेको छ। त्यस पछाडि लिएर मासिक 35,000देखि 40,000सम्म, एकछिन, 35,000देखि 40,000सम्म, 3500देखि 4,000सम्मको कार्यक्रम भएको छ, पैसा लिएको छ, जीवन बिमा बनाएको छ, जीवन बिमा बनाएको छ। आज त्यो जीवन बिमा, त्यो बिरामीको बिमा आज त्यो बन्द गरिएको छ, बन्द गरिएको छ। यो राज्य कहाँ गएको छ? तपाईँ हामीले यो राज्यलाई व्यवस्थित गर्न हामीले मान्छे पठाइरहेका छौँ। तपाईँ हामीले मान्छे पठायौँ। मित्रहरू, एकछिन एकछिन मित्रहरू, म भन्छु, तपाईँ पनि त्यसैको भागीदार हुनुहुन्छ। तपाईँहरू सुनिदिनुहोस्, हामी शान्तिपूर्ण गर्छौँ, हामी शान्तिपूर्ण गर्छौँ। तपाईँहरू यो अन्याय नगर्नुहोस्, तपाईँहरू यो अत्याचार नगर्नुहोस्, हामी शान्तिपूर्ण गर्छौँ, शान्तिपूर्ण। बुझ्नुभयो? भोलि यसले अर्को रूप पैदा गर्छ। हामी दोस्रो पटक तपाईँहरूसँग आउँदैछौँ। हामी नेपाली जनतालाई
कार्यक्रम हो, यसलाई उग्र रूपमा के अरे लाने वातावरणमा सिर्जना नगर्नु तपाईँहरू। यो सहज वातावरणमा सकिने कार्यक्रम।
मित्रहरू, हामी आम जनसमुदायलाई, हामी आम बिरामीहरूलाई के भन्छौँ भने कुनै पनि चिज यहाँ देख्नुहोस्, तपाईँ सुरक्षाकर्मी मित्र हुनुहुन्छ, तपाईँहरू आफ्नो ठाउँमा स्ट्यान्ड बस्नुहोस्, तपाईँहरू सुन्नुहोस्, यो सही हो कि होइन, तपाईँ कसको छोरा हो, तपाईँहरूले पनि ख्याल गर्नुहोस्। आज जनता अत्तालिएका छन्, देख्नुभयो, एक दिनमा गर्ने उपचार गर्ने बिरामी आज त्यो वार्डमा अर्थात् आज त्यो चौरमा पल्टिराखेको छ। आज मेडिकलको नाममा भ्रष्टीकरण भएको छ। आज डायलिसिस, आज अर्को अपरेसनको लागि भनेर आज जनता त्यो वेट गरिराखेको छ। मैले भने दुनियाँले, दुनियाँभरको जनताले रकम ल्याएर आएको छ, पैसा ल्याएर आएको छ। मैले भनिसकेँ, आज एक त ऋणमा डुबेको छ, यो जनता ऋणमा डुबेको छ, आज त्यसको जिन्दगी बर्बाद भएको छ, बर्बाद भएको छ, बर्बाद भएको छ। हामीले भन्यौँ, हामी नेपाल कम्युनिस्ट पार्टी बहुमतले हामी के भन्छौँ भने सत्य सूर्यलाई हत्केलाले छेक्दैमा मित्रहरू अँध्यारो हुँदैन, साँझ पर्दैन।
तब छाया पर्छ, विज्ञानको नियम हो, अन्तत विलिन हुन्छ। साँझ पर्छ, त्यो नियम हो, अन्तत त्यो साँझ भोलि बिहान उज्यालो हुनको लागि। खबरदार, खबरदार, हामी यहीँबाट भन्छौँ, तपाईँहरू सच्चिनुहोस्, तपाईँहरू रूपान्तरण हुनुहोस्, आम नेपाली जनतालाई सेवा दिनुहोस्, सेवा गरे तपाईँहरू मेवा खानुहोस्, तर सेवा दिइसकेपछि कुइन नलिनुहोस्। अति भयो भने अत्याचार हुन्छ, अत्याचार भयो भने सकिन्छ। अति गर, अत्याचार नगर। कुनै पनि चिजको पराकाष्ठ हुन्छ जहाँ कि त्यसको लिमिट सकियो भने चिज अर्कोमा परिणत हुन्छ। यो विज्ञानको नियम हो, तपाईँहरूले बुझ्नुहोस्।
बोल्न पाइन्न, पहिला चाहिँ भित्र गएर बोल्नुपर्छ, अब ठोक्नुपर्ने भएछ।
आदरणीय जनसमुदायहरू, अब यसका विरुद्ध हामीले मात्रै होइन, हामीले आवाज उठाएका छौँ। यिनी दलाल, यिनी भ्रष्ट, यिनी बेइमान, यिनी कमिसनखोरका विरुद्ध हामीले आवाज उठाएका छौँ। आज हामीले भनेका छौँ, शिक्षा, स्वास्थ्य, सुरक्षा र रोजगार नेपाली जनताको छोराको निम्ति, नेपाली जनताका छोरीहरूको निम्ति, आज के भन्छ यही मेडिकल कलेजमा पढिरहेका उनी डाक्टर भाइ बहिनीहरूको निम्ति हामीले भनेका छौँ। अब साँच्चीकै न्यायको निम्ति अग्रसर हुनुहोस्, सत्यको पक्षमा अगाडि हुनुहोस्, रहनुहोस्, सत्यको पक्षमा गोलबन्द हुनुहोस्, तब यसलाई तह लगाउन सकिन्छ। कुनै पनि बादशाह जनताले चाह्यो भने त्यो घोडाबाट तल सतहमा ल्याउन सक्छ। हामीले यिनी थुप्रै इतिहासहरू देखेका छौँ, मात्रै प्लानमा अगाडि बढ्यो भने हामी त्यही तयारीमा छौँ। हामी तपाईँहरूको नसा छाम्दैछु, हामी तपाईँहरूको छाती छाम्दैछु, तपाईँहरूका फिला मच्काउँदैछु, छाम्दैछु। आज किन हामी को कतिसम्मको छ यहाँको रियालिटी, यहाँको वास्तविकता, यहाँको यथार्थ हामीसँग छ भन्नुहोस् तपाईँहरूले। मैले भने हाम्रो पार्टीले भनिराखेको छ, यो गलत अपराधिक क्रियाकलापको विरुद्धमा, गलत आपराधिक क्रियाकलापलाई तपाईँहरूले तुरन्त बन्द गर्नुहोस्। डायग्नोसिस गर्ने जनता आज मैले भने 4 वर्ष 4 महिनाभित्र 33 जना बिरामी मरेको छ डायग्नोसिस गर्ने। मेरो श्रीमान बचाउन सकेन, डायग्नोसिस गरिदिएन। यो मेडिकल कलेजले कसलाई दिने कमिसनको लागि, कसलाई दिने ठेक्का, अनि उसका तपाईँले रिन्यू किन गर्न सक्नु भएको छैन? म सुन्छु रिन्यू गर्न नसकेको हुनाले राज्यले पैसा दिएन, हामीले बन्द गर्यौँ। किन रिन्यू गर्न सक्नुहुन्न? व्यवसाय गर्ने जनतालाई लुट्ने, महिनौ दिन 10 दिनभित्र फाइनल हुने बिरामी महिनौ दिनसम्म राखेर तपाईँले लुट्ने हुने, त्यो रिन्यू गर्न सक्नुहुन्न अनि जनतालाई त्यो चाहिँ न्याय दिन सक्नुहुन्न। स्वास्थ्य हो, स्वास्थ्य सबभन्दा मुख्य कुरा स्वास्थ्य हो, जीवन हो। तपाईँहरू त्यही जीवनमाथि खेलवाड गरिराख्नु भएको छ। त्यो जीवनलाई जब तपाईँहरू सिद्ध्याइराख्नु भएको छ र फेरि बाँकी रहेकालाई पनि सिद्ध्याउने कुचेष्टा गरिराख्नु भएको छ। खबरदार, हामी भन्छौँ खबरदार, जसलाई बन्द गर्नुहोस्, जसलाई बन्द गर्नुहोस्। डायग्नोसिस गर्ने जनतालाई, डायग्नोसिस गरिने बिरामीहरूलाई तुरन्त डायग्नोसिस गर्नुहोस्। मैले अर्को कुरा भने, हामीले योभन्दा केही समय अगाडि अर्थात् केही एक वर्ष अगाडि हामीले बिरामीहरू, खुट्टा भाँचिएका बिरामीहरू, दाँत भाँचिएका बिरामीहरू हामीले यहाँ ल्याएर यहाँ छोड्यौँ, यहाँ रहे। तर तपाईँहरूले के गर्नुभएको छ? तपाईँहरूका कर्तुतहरू के थिए?
धेरै समस्या छ।
बाहिर मेडिकलहरूबाट सिफारिस लिने, जो कि त्यो रड तपाईँहरूले राख्नुभएको छ। एउटा रड दसौँजनालाई तपाईँहरूले प्रयोग गर्नुभएको छ, एउटा रड दसौँजनालाई प्रयोग गर्नुभएको छ। जहाँ 2500, 3000 या 5000सम्म पर्ने रडलाई 50,000 हाल्यो, 50,000, 25,000देखि 50,000 हालेको छ।
बिना भ्याक्सिन।
त्यसको लम्बाइ मतलब त्यो हेरिकन के अपराध हो यो? म मर्दै जिउँदै चोर आयो भने जस्तै गाउँघरको उखान अनुसार तपाईँहरू आज राज्य छैन, जनता छैन, जनतालाई यसरी चाहिँ के भन्छ नि निर्मम बनाउन खोजिराख्नु भएको। अब जनता उठ्छ। मैले भने साँच्चीकै हामीले आह्वान गरेका छौँ। तपाईँ आमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँ साथीहरू, मित्रहरू जो हुनुहुन्छ, यो अपराधका विरुद्धमा तपाईँ हामी उठ्न सकेनौँ भने को उठिदिन्छ? तपाईँ हाम्रो न्याय कसरी पार्न सक्छ? कसरी पार्न सक्छ यो न्याय प्राप्तिको निम्ति?